खेल्छस्?
मम्मीको भरिया यता ड्राइभर साह्रो नारी हिँड्नुपर्ने।
अनि मम्मी कहाँ गयो? खेल्छस्?
माटो भोट लाउनु है यहाँ सबैले।
म चाहिँ हिँडेँ काठमाडौँ निको हुनुलाई भन्नु।
काठमाडौँ निको भएर आउँला लाउँला।
ल मेरो एउटा टायर कसले चोर्दैछ गाइस, मैले दुईटा टायर ल्याएर राखेको थिएँ यहाँ। अब 500 बेची खाएछ टायर, किन मेरो टायर छैन भन्छु त। अब चाहिँ हामी घर जानु लागेको, भोक पनि खतरा लाग्यो तर। अनि उसले चिरेको यहाँ हो फुटो, औँठी लगाएपछि फुट्दैन त।
हामी मेरो दादाले यति धेरै काम गरिराख्यो भने म कति खुसी हुन्छु।
भात पो पाक्छ त।
गाइज सार्दैन, काम गर्दैन, आज मात्रै हो।
हर्क साम्पाङको फ्यान भयो कि, अनि अब श्रमतिर लाग्यो। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने म निकै पछि युट्युब च्यानलमा ब्याक हुँदैछु। किन म आज किन यसरी यति चाँडो बिहानै उठ्दैछु भन्दाखेरि पनि त, अनि भिडियोहरू किन बनाउनु पाइरहेको थिएन भनेदेखि अब यस्तै हो, कुदी कुदाइ भयो होइन। अब हिजो अस्तितिर हाम्रो आमा कोको चाहिँ निकै साह्रो साह्रो बिरामी हुनुहुन्थ्यो। अनि आज चाहिँ हामीले माथि दिक्तेलमा राखेको थियौँ, दिक्तेलबाट डिस्चार्ज लिएर चाहिँ हामीलाई रेफर गरिदिएर अब हामीले चाहिँ काठमाडौँ पठाउँदैछौँ। अनि हाम्रो आमा चाहिँ,
हो
आमा तयारी भइसक्नुभयो खोइ, मस्त निको भएर आउने हाम्रो आमा होइन यहाँ।
निको भएर आउनु भन्यो, निको भएर आउनु भने एक त पढाउनु हो।
ओ केटा यहाँ आइज लु, आमा बिदा गर्दैन, आमा त हिँड्यो नि त।
हामीले त कोको अघि हिँडेर हामीलाई अघि बिदा कोकोलाई।
यहाँ बस्नु न एकछिन, उभिनु न यहाँ। तेरिका लु अब ऊ हाम्रो मम्मी फेरि, कडा छिन् नि त। अनि अस्ति
पर
मम्मीको भरिया यता ड्राइभर।
मम्मीले चाहिँ अस्ति दिक्तेलमा रुँगिराख्नु भएको थियो, म चाहिँ यता यता बिहातिर कुद्नु अलिक बिजी भएँ। अनि हिजो चाहिँ अब झारेर चाहिँ आज हामीले माथि खानडाँडा एयरपोर्टमा आज प्लेन आउँछ त आमा।
टाइम होला नि
अनि आमा मैले यसपालि भोट लिस्ट बनाएको छु, कसलाई भोट हाल्नु?
बस्दैन लाने के छैन तड्का
हर्क साम्पाङलाई हाल्नुपर्छ भन्नु न।
घर प्रसाङ पायो नि होला। कसले हो जय माटो, जय माटो, जय माटो, देश भन्नु, ए जय माटो लु कति लेखमा
जय माटो, जय माटो जय देश भनिदिनु। जय माटो भन्नु। ल भोट केमा? माटोमा।
माटोमा, ए लु
लु भोट चाहिँ माटोमा हाल्नु है भन्नु।
लु माटो लु
सबैलाई है।
ल लु लु माटोमा भोट लाउनु है, माटोमा भोट लाउनु है यहाँ सबैले।
ल ए यहाँ पनि भनिदिनु, सबैले माटोमा भोट हाल्नु भन्नु। म चाहिँ हिँडेँ काठमाडौँ निको हुनुलाई भन्नु।
काठमाडौँ निको भएर आउँला लाउँला।
ल अब हामी चाहिँ लाग्यो, अब एयरपोर्ट पुग्नु बाँकी छ नि त।
लु जाऊ जाऊ,
अनि अब ल, अब हाम्रो आमा चाहिँ सुस्वास्थ्यको।
हामी सबैजना जानु प्लेनमा।
ल
निन्दा नभएर जान्छु सासुबारी हामी दुईजना के गर्नु
के को उहाँ पनि छँदैछ नि, नाति छ, माइला नाति छ, ऊ कान्छा अङ्कलको छोरा दुइटै छ, कान्छा अङ्कल छ, कान्छी आन्टी छ, सबै छ नि उहाँ।
सबै छ हौ। हुँदैन दादा ठुलो दाँ काटेको छ
त्यही त। लु
धर्मले गर्दा, धर्मै पापको धर्मको च्यानलले गर्दा म ठिक्क घरमा बसेर
गाइज अहिले भने चाहिँ अब हामी सरासर माथि खानडाँडा एयरपोर्ट पुग्छौँ। खानडाँडा एयरपोर्टमा के छ अवस्था, कस्तो छ अवस्था, दिन त यत्तिको खुलेको छ तर धुम्म चाहिँ धुम्म धुम्म छ, तर यत्तिको खुलेको छ दिन चाहिँ। अनि अब प्लेन आउनु नआउनु के गर्छ, तर आउनै पर्ने यत्तिको दिनमा चाहिँ प्लेन।
यो चाहिँ हातैमा बोकौँ गाडी,
के चक्लेट आमा? मलाई एउटा
यो चाहिँ अलि उमा ल्याउनुपर्छ।
म नि खाइदिनु पऱ्यो चक्लेट।
भनेको छ, हिजो भनेको मैले।
ल हाम्रो खानीडाँडा एयरपोर्ट चाहिँ यस्तो छ। आमाको त एप्पल पो रहेछ त टाउकोमा।
खोइ डिजे पार्टी है यिनी डिजे पार्टी
हो र, यहाँ पो तातो हुने रहेछ यहाँ, यतातिर पो घर बनाएर बस्नुपर्छ क्या।
तातो चिया हुन्छ खोइ बाटो बाटो
तल त यतिखेर घामै आएको छैन।
उनको डाँडा हुने खल्लो भएर हुन्थ्यो दिएर पुगेन
स्वात्त यति तास्नु त नि है आमा।
नखलेन ए सब एक त्यो नाम खाली आउँछ हुँदैन त्यही
हिउँदो अनि तासेपछि त नि हामी यहाँ उड्नै पाउँदैनौँ नि फेरि।
पहरा हुन्छ, पहरा हुन्छ।
पक्का भइहाल्छ नि सब।
एकैचोटि यता हानिदियो त यार, एकैचोटि यता लगाइदियो त अझै पर पुगेर आउँथ्यो त,
त्यही त यहीँबाट घुमाइदियो।
स्वाट्टै लगाइदियो त, न तुफान पर लिएर जान्थ्यो नि त।
हो पराठा आउँथ्यो।
कति छोटोमै बस्छ है। लु आयो त प्लेन, अब जाने। उहाँ नातिहरू आइपुगिरहेको छ, उहाँ उपचार गर्ने,
उहाँ गएर उपचार गर्ने अनि घर फर्किने।
ल ल
निको भएर आउने।
राम्रो
ल है आइसक्यो होइन,
त्यो खासमा बा आइपुग्नु त बा खासमा भन्नु सक्नु नदिनु भयो।
के को बाकसमा हत्ता नपत्ता
के हुँदैन, उपचार गर्नु हिँडेको छ, त्यस्तो सम्झेर हो।
अब आफ्नो त भएको पो त फेरि
यस्तो सम्झेर हुन्छ।
केही हुँदैन, केही हुँदैन, ठिक होस् राम्रो होस् भनेर हिँडेको छ।
जाति हुनु पो हिँडेको त।
अङ्कुल
ल ए फेरि यता हाम्रो बजु आइपुग्नु भयो। ए आमा त सुई सुई, आमा त अगाडि, आमा त अगाडि पसिहालेछ त। ए ल ल ल ल ल, ए उडाइ पो हाल्ने रहेछ लगातारै। ल आउनु आउनु, ल गयो गयो आमा। आमा त के छिटो चढिहालेको होइन, आमा सुई के सुई चढिहाल्यो त। अब पर जान्छ, परबाट रनिङ लिएर उठ्छ यो चाहिँ। ल ठिक छ। कस्तो छिटो रहेछ यो मान्छे है।
सुइँ आयो भने सुइँ पनि हिँडिहाल्छ।
फेरि पर रहेर रन पनि त्यति नलिने रहेछ क्या। ल गयो।
लिएर आउँछु ल, बाइक लिएर आइज ल, यो
हजुर यो हुन्छ।
पक्नु ल, म बाइक लिएर आउँछु।
आमालाई उठाएर प्लेनबाट हामी घर झरी पुग्यो। घर झरी पुगेर खानासाना खाइसक्यो। हामी यहाँ घर झरी पुग्नुभन्दा अगाडि आमा चाहिँ उहाँ पुगिसक्नु भएको थियो अरे क्या, किनकि हामी बाटोमा अल्मल्यौँ नि त अहिले एकछिन, त्यही भएको कारणले गर्दा। अनि अब यिनले चाहिँ जुठाडा गर्दैछिन्। बुढीसँग भेट्न आएको नि मेरो त कति दिन भइसक्यो, कति दिन भइसक्यो यार, धेरै दिन भइसक्यो।
किन भेट्नुपर्छ जस्तो बुढाबुढी,
यो मेरो बुढी होइन जस्तो लाग्न थालिरहेको छ आजभोलि त यार, त्यस्तै लाग्न थालिरहेको छ।
किन भेट्नु त नि?
अब आज चाहिँ यसो हामी कहाँ जाने भन्दैछौँ भने दाउरा चिर्नु जाने प्लान छ है हाम्रो फेरि।
हो
अनि कसले धेर चिर्ने, कसले धेर चिर्ने त्यसले करेन्ट चाउचा खाने, त्यसले मात्रै देखाइ देखाइ धेर चिर्नेले
छ्या, म त खान करेन्ट आउँछ त, केही पनि नखाने, पैसा नखाने
के खान्छ त। ए ल के
केही होइन।
ल चिर्दु चिर्दु।
यहाँ धुलो सघा न बरु।
ल त गाइस अहिले भए चाहिँ भने हामी बुढाबुढी भएर निकै लुगा धोइयो, धेरै दिनदेखिको लुगा, तिहारदेखिको दोहोरा सुरुवाल पनि आज धोएको है। तिहारको दोहोरा सुरुवाल पनि आज धोएको, त्यो पनि किनभने भोलि साकेला जानुलाई है, माथि साकेला। सो अनि त्यही भएर अब चाहिँ हामी के गर्दैछौँ भने लुगा सुगा धोइसक्यो टक्क होइन। अनि अब हामी के गर्दैछौँ भने यहाँ पर हामीले अस्ति नै दाइलाई मैले त्यो मुढाहरू गिड्नु लगाएको थिएँ कि, अनि त्यो मुढाहरू चाहिँ त्यहाँ छ होइन। अनि त्यो मुढाहरू गिडेको छ, त्यसलाई चाहिँ आज चिर्नु जाँदैछौँ हामी। अनि दाउरा पनि चिर्ने, अनि हामी के के गर्ने हो, दाउरा पनि चिर्ने अनि
सेउला काट्ने सुँगुरलाई।
सुँगुरलाई स्याउला
हैया हैया बारी नै हैया। छ्या, यस्तो खालको होइन त मलाई मन नै पर्दैन।
हो र।
पुरै परैबाट खालको
अनि मन पऱ्यो भने के गर्नु त अनि?
यस्तो क्या
कस्तो राम्रो केटी गयो है।
हो। तँलाई त तर सुहाउँदैन, धेरै राम्रो छ।
हैया हैया ए बन्चुरो खोइ एउटा ल्याउनु, म बोक्छु एउटा। अब हामी चाहिँ टक्क लाएर दाउरा चिर्न जाँदैछौँ। 5:55
खोइ
नि, 5:55।
5 केजी 55%
अब भने चाहिँ हामी लाग्यो गाइस कता भन्दाखेरिमा जङ्गलतिर है त। अब भने जङ्गलतिर लागिसक्यो। यस्तो हानिदिन्छु यसलाई कि बन्चुरो यस्तो मान्छेलाई हान्नु है, हे गरेर लाइज। मेरो एउटा टायर कसले चोर्दैछ गाइस, मैले दुईटा टायर ल्याएर राखेको थिएँ यहाँ, एउटा टायर कसले चोरेर लगो? हँ कि कहाँ छ? कि गुडाइ पठायो उधो? हँ कहाँ छ त? कता कता उधो? सालाहरू यिनीहरूले गुडाएछ र पो एउटा चाहेको छैन यार।
के राखिराख्नु त
अब त्यो बेच्नु भने दुइटा बियर आउनु पर्छ भन्छ, 500मा लान्छ बेच्दाखेरि।
मैले त्यो पनि बेचिदिएको।
साला बेची खाएछ मासले अनि गुडो भन्छस्। कतिमा बेचेको?
अलिक माग्दा त दिन्थ्यो। त्यो याम खाएको त याम खाएको भन्थ्यो, बुनु मलाई त भनेको मेरो रिस उठिराखेको पाखुङ बना न बना भन्दा बनाएको रिस उठिरहन्थ्यो। दुइटै माग्दै थियो होइन, एउटा चाहिँ मलाई चाहिन्छ, एउटा चाहिँ लान्न त तपाईँको विचारले दिनु भनेको 500 रुपियाँ दियो।
साला 500मा बेची खाएछ टायर, किन मेरो टायर छैन भन्छु त, किन टायर छैन भन्छु, यिनीहरूले बेची खाएछ यार। नानी टुटहरू
अस्ति फेरि त्यो दाइले बुनु यो पनि मलाई देऊ है भन्दै थियो, होइन एउटा चाहिन्छ भनेर
लादी फर्काउँछु, चाहिन्छ भने त्यो लादी फर्काउँछु, त्यो नभएको त साला
तपाईँहरूलाई थाहा त हुँदैन थियो।
हो।
म 1500मा पो बेचिदिन्थेँ दुइटा।
हेर नजिस्किने फेरि बाबा, आज हातमा हेर के छ, हेरेर बोल है।
तँलाई चाहिँ म भरे दाउरा चिरे जस्तो गरेर प्वाक्क हानेर
ल हेरेर बोल है, अलि अलि हेरेर बोल।
एक्लै जाए
मोहरलास हातमा कोसँग के छ अलिक ध्यानपूर्वक बोलौँ, होइन भने ज्यान मर्ला।
मान्छेसँग हतियारै हुँदा पनि त्यही हतियार भएको मान्छे मरेको पनि थाहा छ हामीलाई।
आइज एक ठ्वाक ठुङ्गिहालौँ क्या जाँठालाई।
ठुङ ठुङ
तर मासलाई
यहाँ 15 वर्ष त बस्छ होला, 15 वर्षमा त 40-45 पुगिहाल्छ।
के हुन्छ त नि जाँठो गरेर ला माइन्ड गरिदिनु माटो यार, माटो पो हान्ने त
अब के गर्छ लाने त
मेरो गुवाले क्या।
त घर गइहालेँ।
खेल्छस् खेल्छस्
हत पार गरेर नजिस्के
के खेल्छस्
कति आउनु?
खेल्छस् साला मुख मुना ल, मुख मुना लाग भेट्लास् के अहिले हेर हातमा के छ, कसको हातमा हेरेर बोल भन्दैछु त अघिदेखि म।
तेरो कन्नु भन्न हेर्छु हामी पनि
नाटा
कुन कुकुरले कति गु खान्छ त्यो हामीलाई पनि थाहा छ।
के एक किक त दिइहालौँ न।
कुन कुकुरले कति गु खान्छ हामीलाई नि थाहा छ। के
अनि ठोकेछ भने नि, ठोकेछ भने नि, हँ
के ठोक न त, ठोक ठोक ठोक।
नाटालाई एक प्लास दियो भने त तेरो लादी फर्किन्छ त।
मान्छे मेरोमा हुन्छ धेरै नजिस्किरहेको
त्यही त कुन मोडमा हुन्छ, त्यही भएर मसँग नजिस्किराख भनेको भन्दैछु त, तैँले जे भनिस् त्यही सही कुरा हो। अनि हातमा हतियार छ, फेरि उड्लास्
खेला चाहिँ नगर है भाइ,
खेल्छस् फेरि फेरि खाजा लेनस्।
खाना तेरो। अघि त्यसै भनिस् त।
ओहो के को भुत्ला हो यो?
तेरो
आमामा के आयो? मुसा मरेको छ कि आयो? यो झुसले हो काउछु
आमामा के हो यत्रो भुत्ला चाहिँ यो?
खोइ झुसले यार, यसले त चिल्लो भने मार्छ होला त।
होइन है झुसले त
क्या हो त नि यो? झार पो झार त यस्तो नहुनु पर्ने
थुक्का गुमा ऊ पलाएको
के?
झुस पलाएको यो गु।
ए तेरिका गुहु पो रहेछ।
छ्या के खालको रहेछ हौ?
केले हगेछ यार, मान्छेले त होइन होला त्यहाँ।
होइन त्यो कुकुरले
ए तेरिका, ल ठिक छ, ल ठिक छ। अब हाम्रो दाउरा चाहिँ किन यो दाउरा हामीले अरिङ्गाल पोल्दाखेरि ढालेको थियौँ होइन यसलाई चाहिँ, अनि चाहिँ त्यही भएर यसलाई चाहिँ गिणेर अनि टक्क टक्क गिणेर राखेको छ। अब अस्ति हुँदी कता कता बिजी भयो, गिण्नु चाहिँ अस्ति गिणेको यसलाई मैले। अब आज चिरी हेरौँ कसो हुँदो रहेछ। ए अँ है
दुईवटा बन्चुरो चाहियो देखिस्।
अँ हो ल, त्यो त प्ल्याङ प्ल्याङ चिर्ने।
होइन यसलाई यसरी घोप्टाउनुपर्छ।
एउटा सानो सानो चाहिँ ल्याएर अचानक लाउनुपर्छ क्या। हो त्यसरी हो बास।
यो जाँठो त म अस्ति सक्थेँ नि बिरामी भएर त,
म नि सक्थेँ, म डुल्नु नपरेको भए।
अन्त काटे काटेको हो, थाहा पाएकै कुरा हो। अरुण दादाले त थाहा पाएकै कुरा हो, काट्छ।
ल गाइस यस्तै छ दाउरा चिर्ने कार्यक्रम छ आज चाहिँ। अब आफू आफू चिरौँ है, यो भिडियो सिडियो अहिले भरे गरौँला। अब एकछिन चाहिँ हामी दाउरा चिर्नुतिर लाग्छौँ, कति चिरिँदो रहेछ है त गाइस। यस्तै हुन्छ दाउरा चिरेको कि कति हेरिराख्नुपर्छ र होइन, झाक्ने कि गफ गर्दै चिरौँ त हो, कसले धेरै चिर्छ है। खोइ मलाई एउटा दिन त बन्चुरो, कसले धेरै चिर्ने ल, आफ्नो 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 राख्ने, आफ्नो आफ्नो साइडमा ल। यस्तो पावर छ मेरो, अनि मसँग न्यु खोज्छ यार यो।
त्यसरी हान्दा त खुट्टामा आउँछ है, खुट्टामा आउँछ त्यसरी हान्दा।
के भन्छु र?
गाइच अरुण दादाले आज दाउरा चिर्नु हुँदैछ गाइच। हो त्यसरी नहान्नु क्या, खुट्टामा आउँछ।
ए
यत्रो बुढो भइसक्यो अरुण दादाले दाउरा चिर्न अझै जान्दैन।
ए जाँठा कहाँ पछि आएको भन्छु यार।
यो टुप्पी चाहिँ अझ लोसो हुँदो रहेछ नि त, टुप्पी चाहिँ नकाटिँदो रहेछ क्या अझै फेदभन्दा।
टुप्पी आँखा भएको त कहाँ काटिन्छ त नि,
आँखै नभएको पनि काटिँदैन।
काटिन्छ नि। यो फेद हान्नु नि त, फेद यी
तपाईँले पोहोर उतिसको उयो चिरेको भिडियो हाल्दाखेरि कतिले के पो थियो, पातलेको खनिङको चिलाउनेको चिर्नुपर्छ नि थाहा हुन्छ भन्थ्यो होइन भिडियोमा।
के
मैले त्यत्रो खन्यु चिरेँ,
चिरिन्छ क्या, मेलो चाहिँ पाउनुपर्छ क्या यसको होइन, मिलाएर यसको मेसो हुन्छ नि त।
मैले त माथि खन्यु त्यत्रो चिरिनँ।
मेसो पत्तो लाग्यो भने ठ्याङ ठ्याङ जान्छ क्या, तरिका हुन्छ नि त। गाइज कसको धेर भइसक्यो यहाँ भनौँ त?
दिमाग चाहिन्छ दिमाग।
थुप्रो चाहिँ मेरो थुप्रो धेर छ।
अँ उसको थुप्रो धेरै भइगयो फेरि,
के हेर्नु यहाँ
फिजाएर राखेपछि थुप्रो त।
हो फिजाएर
ऊ मेरो पनि
मेरो पनि उतो लामो यताको हो त्यो यिनीहरू।
खोइ हो, मैले चिनेको दाउरा थाहा हुँदैन।
किन उसको धेरै देखेको छैन नि, उसको छोटो छोटो छ अन्त पङ्ग्राङ पङ्ग्राङ चिरो क्या।
हो
मेरो चाहिँ ठुल्ठुलो मैले मुढा चिरेको नि त।
ल जाँठो म चिरिदिन्छु म।
ल यो चाहिँ चिर्नु
खोइ
यो फेरि सजिलो हुन्छ भनेको होइन, कम गाह्रो हुन्छ सुरुमा फुटाउनु।
होइन, मैले फेद सजिलो हुन्छ चाहिँ भनेको होइन कि, त्यो टुप्पी चाहिँ कस्तो टक्क उको हुँदो रहेछ क्या।
ए अँ
फेद चाहिँ अब छिपेको चरक चरक गर्छ, टुप्पी चाहिँ छिनिँदैन रहेछ क्या।
कम बल चाहिन्छ है, मुढेमा हान्नुपर्छ त सुरुमा त बल त के त्यतिकै चिरिन्छ भनेको होला ठुलो त।
अघि
माछा
त्यस्तो पो अघि
ल कसरी चिरेको रहेछ मैले ठुलो
अप्ठ्यारो भयो माथि ठुक्क माछा लगाउँदा
दिएको दिएको नै एक ठाउँमा
नि अडिएकै छैन त के दिनु।
भुइँमा राखेर दिनु न त, अडाउनै पर्दैन सुरुमा त। हो भुइँमा राख्नु, भुइँमा त्यहाँ गुड्छ।
देखिस् कस्तो लाग्यो छैन रेलमा चढ्दा।
जानु जानु छैन।
हेत्तेरिका फेरि यो बन्चुरो यार कत्रो अड्केको।
अड्किँदैन त, म त्यसै दाउराले ठोकेर निकाल्छु।
ए बन्चुरो अरे हात के साह्रो टालिएको।
गरेर लामो सास फेर्छु, फुटाउन आँट्यो क्या।
दुईवटा बन्चुरो भयो भने लास्टै मलाई फेरि सजिलो लाग्छ। एकपट्टि हाल्नु अर्को फेदको त फेदको फेद्दैको दिएछ अनि फेद्दैको दिइरहन्छ होइन।
भन्ने मौका पाइगएको अब
अब फेद्दैको उही फुटा जस्तो चिर्छस्, कस्तो अप्ठ्यारो हुन्छ फुटाङ्नु।
म चिर्छु त, अर्को चिर्नु ल, अर्को म चिर्छु त। हो मुढे बल्ल पर्छ क्या, मुढे।
उही
अघि पुग्लो पुग्लो फुटाए त हुन्छ, पुग्लो पुग्लो फुटाए त हुन्छ। अहिले त सानो सानो साला ठुलो फुटाउनु। ल गाइस दाउरा हेरौँ त कसको धेर भयो। अब चाहिँ हामी घर जानु लागेको, भोक पनि खतरा लाग्यो तर।
गाइस मेरो हात
अनि उसले चिरेको यहाँ हो फुटो, त औँठी लगाएपछि फुट्दैन त, मेरो पनि यस्तो भइसक्यो।
पानी कुण्डाए यहाँ पनि यहीँ पानी भयो। अब ढाड
यो चाहिँ उसले चिरेको, यो मैले चिरेको, मेरै धेर छ नि हौ।
हुन्छ
होइन ल गाइस यो भन्नु त कसको धेर छ? मेरो धेर छ हौ
बच्चा बोकेर आएको पनि काम लागेन।
कि बराबरी हो? बराबरी छ क्या र, बराबरीमा टुङ्गाइदिउँ हामीले चाहिँ।
भोलि आएर यति छिर्छ।
गाइस तर कसको धेर छ, बुढाको धेर छ कि बुढीको धेर छ भनिदिनु पर्यो यार। त्यही हो। अब भने चाहिँ हामी भोक पनि खतरा लाग्यो यार,
म त लागेको छैन, भात थोरा खाएको भए त बल्ल नखानु लागेको थियो त।
मैले भात खाइनँ नि त। जाउँ ल। अब भने भोक पनि लाग्यो होइन, घाम पनि अब डुब्नु डुब्नु लाग्यो।
छ्या स्याउला पनि एउटै रहेछ
अब हामी चाहिँ घरतिर लाग्यो।
कता रोक्दैन।
एकै दिनमा धेरै काम गर्नु हुँदैन, तर निकै ब्ल्याङ बुङ निकै चिरियो नि है। अब भोलि एकछिन हान्नुपर्छ, भोलि चाहिँ यो खुकुरी ल्याएर यो हाँगा पनि काटेर थुपारिहाल्नुपर्छ।
ओके
ल त गाइस अहिले भने चाहिँ अब हामी कटेजतिर लाग्यो। त्यही हो, यस्तै भयो आजको चाहिँ भिडियोमा।
जाउँ गाइस जाउँ।
सो अब भने चाहिँ भिडियोमा लगभग लगभग अब निरन्तर आइन्छ होला, निकै दिन हराइयो भनौँ न, लगभग 8-9 दिन भिडियोमा आइएन होइन। आज लगभग कति कति पछि आइयो?
ल मान्छे खै नगर्नु न यार, त्यस्तो अप्ठ्यारो हुन्छ क्या यार।
ओहो कस्तो अप्ठ्यारो
कस्तो यहाँ फेरि यस्तो आयामा
के भयो?
यत्रो कोरियो कि साह्रो नारी हिँड्नुपर्ने।
खोइ कहाँ गऱ्यो?
जस नचले अब गरे गरे चल्नु हुँदैन, अहिले हान्ती हुन्छ केटी, हान्ती हुन्छ।
गाइस दादाले जबरजस्ती दाउरा ल्याउँछु भन्छ।
अनि यो एक छाक
गाइस मेरो दादाले यति धेरै काम गरिराख्यो भने म कति खुसी हुन्छु।
भात पो पाक्छ
गाइस टार्दैन, काम गर्दैन, आज मात्रै हो अरुण दादाले काम गरेको। यसरी काम गरेर मलाई चाहिँ अराओस् न बरु, मैले अराउनुपर्छ, त्यो पनि टेर्दैन। गाइस
हिँड्नु खोज्दै ठुलो कुरा नगर।
मलाई अराउनु नि त, मैले अराउँछु त्यो पनि भनेको मान्दैन।
यो पो खरो छ र दाउरा त है,
त्यो त भाँचिँदैन नि, कहाँ भाँचिन्छ त्यो?
किन हो नि अनि डढ लागेको अनि खतरा खरो हुन्छ र यसले त जार्ने
अमेरिका जाऊ भन्थे आफ्नो। अबि अरुण दादा,
कम खरो दाउरा हुन्छ
अरुण दादा जय, अरुण दादा जय, अरुण दादा जय।
जाँडलाई खतरा हुन्छ नि त यस्तो दाउरा।
भोटकेमा माटोमा
माटोमा
हाम्रो अरुण दादा बाटोमा।
अब के भने नि गाइस, कुरो कसो भने हर्क साम्पाङको फ्यान भयो कि, अनि अब श्रमतिर लाग्यो, धेरै उ गरियो, उपाय केही रहन्छ, श्रमभन्दा उपाय मैले केही पनि देखिनँ, त्यही भएर श्रमतिर लाग्यो, आफैबाट सुरु गरेँ श्रम गर्नु। अब यस्तो अल्छे मान्छे होइन म, अब श्रमतिर लाग्यो है त गाइस। तपाईँहरू पनि श्रम गर्नु होला भन्दै म चाहिँ अहिले कटेजतिर लाग्दैछु।
हाम्रो अरुण दादाको चाहिँ एक दिन मात्रै काम गर्दा फुरफुर भएकै फेरि गाइज।
किनभने साथी दुई तिनवटा ठिटा थियो सिकेको,
हजुर गाइज, अरुण दादाले काम गरेको अब भरेदेखि अब यो पनि गर्ने गर्ने भन्छ, भोलिदेखि अनि फेरि सुतेको सुतै गर्छ हाम्रो अरुण दादाले।
बेइज्जत नगर है मेरो, म हर्क साम्पाङको फ्यान भइसकेको छु, श्रममा लागेको त थाहा छैन
साँच्चै हो है, सुँगुर त लास्टै अल्छी हुँदो रहेछ क्यार नि।
के के हुनु
त्यो अर्को पनि सुतेको सुतै गर्छ त। अमेरिका जाऊ भन्थे हाम्रो हजुरबाले। बाबा पनि माथि हेर्दैछ, छक्क पर होला आज छोराले काम गरेको। गाइस गाउँघरमा बस्ने केटीको हात, सहरमा बस्ने केटीको हात कस्तो हुँदो। मेरो त हात पनि छोरा मान्छेको जस्तो छ हौ जाठो है। त्यहाँ बस्नु त, त्यहाँ बस्नु न, हात हाल्नु त। ए धन्न नसोरा छ मात्रै, नत्र उसको हात छोरी मान्छेको जस्तै छ।
यो के हो
मम्मी
त्यहाँ पर अलिकतिसम्म जान्छ।
मम्मी हो के भन्छ,
खोइ दाउरा
नलेको चिरेको मात्रै।
अचम्म, किन त्यो रित्तो डोको चाहिँ बोकी हिँडेको त?
आया सेउला काट्नु गएको नि तपाईँ हाल्नुभयो।
कनि बोला है यहीँ।
अमेरिका जाऊ भन्थे। हेलो हजुर, दाजु कहिले जाने? आउनु भनेको नानासँग सल्लाह गरेर एक रात दाजुलाई भेट्नु।
म त जानु भ्याउँदिनँ है, म त जानु भ्याउँदिनँ।
हँ किन?
मेरो सुँगुर भ्याउन आँटिरहेको छ यहाँ, जलथल सुत्केरी यहाँ गर्नुलाई यहाँ तयार भएर बस्नु पर्ने।
ए
त जानु
अब भनेपछि त्यसो भए आज 17 होइन, 20 गते बिहा छ फेरि
कहाँ
20 गते फेरि सोलमामा बिहा छ, 21 गते
22 गते पनि बिहा।
25 26तिर, 25 गते र 26 गतेसम्म बिजी नै। ए
हो र कहाँ हिँडेको
के गर्नु त, नत्र सुन चरबार कति गते पर्यो?
अहिले भने चाहिँ दाउरा चिरेर आएर अब खाजा बनाइछिन् चाउचाउ। अब यो चाउचाउमा चाहिँ अब भुजा हालेर खानुपर्ने अवस्था छ हाम्रो। यो चाहिँ हामीले फेरि करेन्ट हो कि, अनि करेन्टमा चाहिँ सुप लगाएको क्या, सुपवाला करेन्ट पनि तर दामी हुन्छ है, मलाई चाहिँ दामी लाग्छ, तर कसैले चाहिँ मन पराउँदैन, उसले पनि खासै मन पराउँदैन। अब यो दुइटै मैले खाने, फेरि उसले खाँदैन, मन पर्दैन होइन सुप लगाएको।
है छोड्न, कसले कति गु खान्छ त्यो मलाई थाहा छ।
कहाँ मन पराउँदैन, हेर न लाउनु पनि कस्तो बराबर लाग्यो, कुनै छान्नै नपर्ने खालको।
अनि
तर म यो खान्छु।
त्यही तपाईँकै हो त्यो।
यसरी
ए मेरो हात त नधु, मैले खाजा पकाएको।
धुनुपर्छ नि त, धुँदाखेरि सुरुमै धोयो भने भरे त्यो काटिएपछि जाँदैन क्या, सुरुमै धोएको बेलामा जान्छ।
तर मैले हातले छोएको छैन चाउचाउहरू, एकदम पर।
अनि म चाहिँ गाइस उसले खाजा बनायो, म भिडियो एडिटतिर लाग्दैछु। अब यो झ्यामझुम झ्यामझुम यसलाई खाने, अनि फेरि भिडियो एडिटतिर लाग्ने, अनि आजै हाल्न सक्यो भिडियो चाहिँ। ल दाम है त, दामी छ, मिठो हुँदैन होइन तपाईँलाई त?
दामी छ, मिठो हो। हात नधोई पकाएको, हात नधोई पकाएको,
अनि मिठो हुँदैन भने होइन
हात नधोई पकाएको चाहिँ भरे मिठो भयो।
हुन्छ। ल ठिक छ गाइस, यस्तै भयो आजको भिडियोमा चाहिँ। अब फेरि हामी आउने भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई गर्दैछौँ है त। जानिस्।